हरिकाजी हुनुहुन्छ, हामी कुँवरजीकोमा जाँदैछौँ र हाम्रो जितेन मान्तवा समाजसेवी हुनुहुन्छ। आज उहाँलाई चाहिँ उहाँको उपचारको लागि चाहिँ रकम हस्तान्तरण गर्नको लागि बुद्धिमान कुँवरजी र उहाँलाई चाहिँ सँगै राखेर जितेन मान्तवाजीले आफ्नो रकम चाहिँ हस्तान्तरण गर्नुहुन्छ। उहाँलाई चाहिँ मैले चाहिँ अब बोकेर चाहिँ बुद्धिमान कुँवरजीकोमा लाँदैछु।
बिस्तारै।
जाउँ है।
आउनै भाउजू, बस्दै गर्नु। त्यहीँ छ नि अनि मान्छेहरू।
कता
ल बिस्तारै।
बुद्धिमान कुँवरजीकोमा उहाँलाई चाहिँ ल्याएको छु मैले। उहाँ दुवैजनालाई चाहिँ हाम्रो समाजसेवी जितेन मान्तवाजी हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै ठाउँबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई चाहिँ उहाँ दुवैजनालाई चाहिँ धेरै रकमहरू पठाउनु भएको छ। केही रकमहरू उहाँको उपचारको लागि त्यो चाहिँ अब हामी एकछिनमा हस्तान्तरण गर्दैछौँ। तपाईँहरू हामीसित रहिरहनु होला।
दिने नभए अरू दिनको दिँदैन थियो। त्यो महिनावारी अब बिदा पनि नपाइने। त्यहाँबाट फेरि मलाई 16 गते यस्तो करेन्ट लागेको, 1 गतेदेखिको 16 गतेसम्मको तलबसम्म दिएन त्यो काम गरेको दिन खोटाङमा।
कुन ठाउँमा?
तपाईँको त अब अलिकति चाहिँ उ गर्ने ऊ भाइलाई त केही थाहा छैन कि, केही पनि थाहा नै।
होइन, म त फेरि यो सबै यो लाइन सम्बन्धी विज्ञ नै थिएँ। अब यो ट्रान्समिटरहरू खोल्ने बनाउनेसम्म सबै गर्थेँ म, तर अब अचानक भुलचुकमा परियो
त्यही त। कमसेकम यो हजुरले मलाई यस्तो छ भनेर त्यो मिडियासम्म ल्याउन सक्ने एउटा त तपाईँसँग एउटा क्षमता त थियो नि त।
तपाईँ पनि उहाँको पनि करेन्टै लागेको है?
थियो। तर अब त्यो हामी चाहिँ अलिक विकट ठाउँमा भएकोले त्यति अब पहुँच पनि नभएको, यस्तो हुन्छ भन्ने पनि भएन।
सेम सेम। हाम्रो वडामा तपाईँको हाम्रो वडाको विकट गाउँ जस्तो हो नि त, त्यहाँ नेपालगञ्ज हो, बाँके जिल्ला होइन, तर पनि त्यो ठाउँको अलिकति इन्भाइरोमेन्ट त्यस्तै खालको, त्यहाँको समाज पनि के त्यस्तो रहेछ क्या तपाईँको त्यो वडामा के त्यो गाउँमा विशेष गरी त्यहाँ हामीले सर्वप्रथम तपाईँको यो घरबाट गाडी काठमाडौँ ल्याउनलाई गाडीमा तपाईँको लगभग 25-30 मिटर त बोक्नुपर्छ नि त।
त्यतातिर त्यस्तै छ।
त्यतिसम्म त्यो हामीले मिडियालाई त्यत्रो गर्दाखेरि पनि त्यो गाउँको मान्छेले लास्टमा पुग्दाखेरि पनि कमसेकम ल म छिमेकी हो नि त, छिमेकीले त्यहाँसम्म पुर्याइदिनुपर्छ भन्ने खालको पनि होइन कि। यता चाहिँ हामी लिएर गएको छौँ, कसैलाई मतलब छैन कि त्यस्तो चाहिँ।
तर त्यस्तो हाम्रो पनि विकटै हो बस्ने ठाउँ। तर हाम्रो चाहिँ त्यहाँ यसरी अब म पनि झन्डै 1 घन्टा जति गाडीसम्म आउनलाई लाग्छ टाइम। तर पुरै हाम्रो चाहिँ यस्तो है भनेपछि स्ट्रेचर भयो, अब गाउँको जो जो हुनुहुन्छ होइन, अनि मलाई बोकेर झार्नु भएको तल रोडसम्म। अनि मेरो बाबुले भन्यो, अब त मेरो बाबाले हात खुट्टा लाएर आउनुहुन्छ अनि मलाई स्कुल लगेर छोड्नुहुन्छ भनौँ। त्यो गाउँको मान्छे, त्यो मलाई झार्ने मान्छे सबै नै रुए।
त्यही त, त्यहाँ चाहिँ त्यतिसम्म। तर यहाँ त अब खै यस्तो के यस्तो गाह्रो स्थिति, अब के भन्नु
तर त्यो म बस्ने ठाउँमा चाहिँ एकदम अब विकटै छ नि। अब वल्लो खोला र पल्लो खोलाले छेकेको 2-3 घर हामीभन्दा छैन, अरू चारैपट्टि जङ्गलै जङ्गल। गाउँ भेट्नलाई आधी घन्टा पौने घन्टा हिँड्नुपर्छ।
हो त।
5 वर्षसम्म यस्तै रहेछ भन्ने जिन्दगी यस्तै रहेछ भने
ठ्याक्कै बच्चा नि तपाईँको यत्रै यत्रै छ बाबु उसको पनि लगभग यत्रै यत्रै होइन।
यो पेटमै थियो, जन्मेकै थिएन अरे।
हजुर।
कति वर्ष भयो बाबु अहिले?
यो 4 पुगेर 5 लाग्यो।
हो ठ्याक्कै उसलाई पनि अहिले हामीले चाहिँ पुरै एटसम्म पुरा बोर्डर्स क्या फ्री। त्यो हाम्रै मेम्बर हुनुहुन्छ, हाम्रो समितिको मेम्बर हुनुहुन्छ डिबी खड्का भन्ने, उहाँले चलाइराख्नु मेरी माउन्ट एकाडेमी भन्ने। अनि उहाँले चाहिँ ल यो बच्चालाई भोलिदेखि पढाइदिनु न त भन्ने कुरा गर्नुभयो। अनि त्यति बेला खासै बारेमा 8 कक्षासम्म फ्री गर्ने चाहिँ भन्नुभयो होइन कि, र त्यो पढाइदिनु भन्ने कुरा भयो। त्यति बेला ठ्याक्कै त्यति बेला चाहिँ हाम्रो पूजा फिल्मसको पुष्प सरले ल सबैलाई आदरणीय दर्शकवृन्द उहाँले 8 कक्षासम्म फ्री पढाइदिने भनेर मिडियाले भनिदिएपछि त अनि गर्नै पऱ्यो होइन। अब बाध्य पनि भिडियो बनाइदिएपछि त अब गर्नै पर्ने भयो नि त।
बाध्यता भयो।
त्यसो पढिरहेको छ, राम्रो छ।
ए, अनि बुढोसँग लगाइसक्नु भएको छ?
हामीले त्यही भएर त नल्याएको नि त, खालि बच्चा मलाई माया लाग्छ। अस्ति हामीले हजुरलाई भेटाइसके पनि ठ्याक्कै मेरो छोरा जस्तो लाग्यो, के लाग्यो, दाइ ल्याइदिनु पऱ्यो भन्दै थिएन भने मैले नि अब तिमीहरूले त पढ्न पाएनौ, दुःख पायो होइन, बच्चाको त माया त लाग्छ नि। मेरो पनि एउटा छोरा छ, हामी दुई चार दिन यहाँ आउँदा त मलाई माया लाग्छ भनेर तिमीलाई माया लाग्ने कुरो होइन, तर बच्चाको फ्युचर ठुलो कुरा हो नि त। भोलि बिहान यस्तो अवस्थामा भोलि भोलि राम्रोसँग पढ्यो लेख्यो भने भोलि कर्म जागिर खायो के गर्यो भने बाबाआमालाई पाल्न सक्छ नि त। तर अहिले त माया मोहले मात्रै संसार चल्ने होइन, होइन त। त्यो बाबाले अनि अब पढिरहेको छ मजाले।
यो पनि जान त जान्थ्यो, तर मानेन यो बस्नलाई। अर्को 11 वर्षको छ अर्को छोरी, त्यो उता रोएर 3 दिन अगाडिदेखि रोएको।
ए छोरी छ है?
हजुर छ त। अनि ऊ चाहिँ 5मा पढ्दैछ, अनि तेरो चाहिँ बिग्रिन्छ बाबु, अब चैत 1 गतेदेखि छ
ए
म बिजी छु ल, पछि कल गर्नु।
परीक्षा भनेर अनि बल्ल बल्ल फकाएर 3 दिन अगाडिदेखि
कमर पर्छ, कभर
जे
रोएको रोइ थियो।
होइन, कुवर होइन कि कमर
भए पनि नभए भन्छु।
अनि यो चाहिँ मान्दै
पर्छ।
हजुर,
मानेन। अनि
कमर लेख्नु न, तपाईँले त कभर लेख्नु,
कुँवर होइन,
क लेख्नु, क हुनु हुँदैन, त्यो मात्रा नहाल्नु
त्यसमा के फरक पर्दैन।
नै।
त्यो के चाहिँ नागरिकता बनाउनु लाग्यो र त्यहाँ
कुँवर
त्यसलाई तर एउटा मात्रा पनि राख्नु,
चाहिँ नागरिकता बनाउनु लाग्यो र त्यो के हामीले बुझ्ने खास कमर हो, कभर रहेछ के, कभर रहेछ।
त्यो गोला मात्रै मात्रा एउटा
तर हामीले कुँवर कुँवर भन्दै आयौँ,
ए त्यो त कुँवर भनेरै प्रचलित छ त फेरि
प्रब्लम, त्यो गोलै मात्रै
कुँवरै भनेर प्रचलित छ।
यताउति सबैले।
त्यसरी अब यो कुँवरै छ कि, अब यो कुँवर भने हामीले सुरुमा होइन कमर भन्ने रहेछ।
कवर।
जे उहाँको उसबाट प्रतिनिधित्व गर्नुभएको छ तपाईँले, समिति हुनुहुन्छ।
हजुर, यो सुरुमा
उहाँको लगभग कति उठ्यो पैसा, उहाँको लगभग खर्च?
अहिलेसम्म अब आजको त हिसाब हजुरले के गरिदिनुहुन्छ त्यो थाहा छैन होइन, तर हिजोसम्मको रेन्जमा हाम्रो लगभग 44 लाख समथिङ 41 हजार कति पैसा भएको छ।
हजुर हजुर भएको छ। उहाँको पनि अब त्यो ऊ भनेको चाहिँ त्यो हातै हाल्ने।
हात हाल्ने र एउटा खुट्टा जुन छ, यो खुट्टा पनि तपाईँको बाँकिरहेको खुट्टा पनि पुरै इन्फेक्सन भएको छ कि, यो यसको पनि आधा यो काटेको छ कि, कान्छावाला पनि यति गएको छ, यो पनि ठिक छैन।
ए
यो तपाईँको चाहिँ गएको छ यो, अनि यो टाका लगाएको रहेछ, अनि इन्डियाबाट टाका लगाएर पठाइदियो।
त्यो कान्छीवाला सबै गएको छ उहाँको। हजुर
पठाइसकेपछि अब त्यसलाई तपाईँको कन्टिन्युटी हुन्छ नि त, मलमपट्टि गर्नेदेखि लिएर थेरापी, यो त यो यस्तो भएको छ कि यसलाई थेरापी गरेको भए त 8-9 महिना अहिलेसम्म टेक्ने भइसक्थ्यो होला सामान्य। तर त्यो सामान्य पनि हामीले पनि राम्रै मान्छेले पनि यो नेपाली ठेट भाषामा काप्रो भन्छ नि सर, काप्रो बाँधेर राखे पनि यो मास 9 महिनासम्म त हाम्रो पनि खुट्टा यस्तै हुन्छ कि। भनेपछि अब त्यो त्यस्तो भएको छ। अलिकति कृतिपुरमा देखाएपछि तपाईँ कृष्ण ओली भाइकै सल्लाह बमोजिम देखाएर दाइ यहाँ देखाउनुहोस्, कृतिपुरमा ठिक हुन्छ, अब यो मेरो केस र उहाँको केस सेम हो भनेर गरिसकेपछि अनि थेरापी चलिरहेको छ अहिले। र यो थेरापी यो खुट्टा अलिकति राम्रो भएपछि अनि पछि खुट्टा अर्को खुट्टा के कृत्रिम खुट्टा हाल्ने सुरु गराउनु पर्ला। र अब हातको लागि त अब सबभन्दा एमाउन्ट चाहियो होइन, त्यसको लागि त मेन ठुलो कुरो त्यही हो, एमाउन्ट चाहियो।
हजुर त्यो फेरि यहाँ पनि हुँदैन रहेछ, बाहिर जानुपर्ने।
त्यही त अब सबभन्दा ठुलो कुरो। अनि त्यसपछि सुरुमा चाहिँ यो गरिसकेपछि हाम्रै समिति एउटा भाइले फेसबुक मार्फत तपाईँको लाइभ गर्यो होइन। लाइभ गरिसकेपछि त्यसपछि हामीले तत्काल त्यो चाहिँ हेरिसकेपछि अनि मेरो संयोजकत्वमा हाम्रो वडा अध्यक्षकै अध्यक्षतामा वैधानिक समिति बनेको छ कि यो वडा कार्यालयकै वडा अध्यक्षको अध्यक्षतामा समिति बनेर अनि मेरो संयोजकत्वमा त्यो समिति गठन भयो, तपाईँको 7 सदस्यको होइन समिति गठन भएर अनि मिडियालाई बोलायौँ हामीले। मिडियाबाट पहिलोचोटि पूजा फिल्म्स जानुभयो होइन, पूजा फिल्म्स गएर उहाँले त्यो भिडियो बनाएर सार्वजनिक गर्नुभयो। अनि गरिसकेपछि हामीले तुरन्त उहाँकै भनौँ न पहलमा उहाँ काठमाडौँ भिडियो सार्वजनिक गरेर काठमाडौँ उहाँले बोलाउनु भयो। त्यसपछि हामी आयौँ, आएर यहीँसम्म भनौँ आज 1 महिना भयो होइन, 1 महिना क्रस भयो यहीँ छौँ, त्यसरी गरे हो।
तपाईँहरूले खाता चाहिँ कस्तो समितिकै उसमा खोल्नुभएको छ?
यति जोइन्ट छ हाम्रो। कस्तो छ भनेपछि तपाईँको भाइको र मेरो नाममा छ होइन, तर भाइले एक्लै चाहेर पनि पैसा निकाल्न पाउँदैन, मैले एक्लै चाहेर पनि पैसा निकाल्न पाउँदिनँ, दुईजना मात्रै भएर पनि निकाल्न पाइन्न।
हजुर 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 हजुर, दुईजना भएर मात्रै पाइन्छ।
फेरि ऊ र म दुइटै ब्याङ्कमा गएर मात्रै पनि निकाल्न पाइन्न, ऊ र म पनि जानु पऱ्यो, बहिनीको पनि अनुमति हुनु पऱ्यो, फेरि हामी तिनजना मात्रै अनुमति भएर पनि हुन्न।
हजुर हजुर
फेरि त्यो मिडिया पार्टनर छ हाम्रो, मिडिया पार्टनर पनि थाहा हुनु पऱ्यो, त्यसरी
हजुर।
सबैलाई थाहा हुन्छ।
सबैलाई थाहा हुनु पर्छ। भोलि बिहान आक्षेप आउँछ कि जस्तै भोलि बिहान ल यसरी गर्यो मान्छेलाई कति त्यो आफ्नो काम छ।
खायो भन्ने हुन्छ
यो सर यस्तो काम यो मेरो पहिलोचोटि हो होइन, यो काम सुरु गरिसक्यो, अब कति कुराहरू लस भएको छ भन्ने कुरो कुरै नगर्ने कि। अब मेरो आफ्नो व्यवसाय छ, व्यापार छ होइन, बच्चा छ, बच्चाको पढाइ उस भइरहेको छ, त्यसमा फेरि उसलाई सन्चो थिएन क्या, मेरो श्रीमती हुन्, सन्चो नभएर अब 3-4 दिन अस्ति यहीँ लिएर आएर तपाईँको चाहिँ उपचार गराएको। अब कति गाह्रो, पसल बन्द छ अहिले, गाह्रो छ। अब यसलाई बिचैमा छोड्न पनि नमिल्ने होइन, गाह्रो भयो।
हो त, यो थालेको काम त नटुङ्गाइकन सधैँ मिल्दैन।
सुरुमा तपाईँको हामीले उहाँको आमाको नाममा र मेरो नाममा खाता खोल्यौँ र एकजना हाम्रो सदस्यको नाममा, तिनजनाको नाममा खाता खोल्ने भनेर निर्णय गरेर गयौँ एनआइसी एसिया ब्याङ्कमा।
हजुर।
अनि एनआइसी एसिया ब्याङ्कले
दिने नभए अरू दिनको दिँदैन थियो। त्यो महिनावारी अब बिदा पनि नपाइने। त्यहाँबाट फेरि मलाई 16 गते यस्तो करेन्ट लागेको, 1 गतेदेखिको 16 गतेसम्मको तलबसम्म दिएन त्यो काम गरेकोदेखि
कुन ठाउँमा?
खोटाङमा।
तपाईँको त अब अलिकति चाहिँ गर्ने भाइलाई त केही थाहा नै कि, केही पनि थाहा नै।
होइन, म त फेरि यो सबै यो लाइन सम्बन्धी विज्ञ नै थिएँ। अब यो
त्यही त
ट्रान्समिटरहरू खोल्ने बनाउनेसम्म सबै गर्थेँ म, तर अब अचानक भुलचुकमा परेको।
कमसेकम यो हजुरले मलाई यस्तो छ भनेर त्यो मिडिया
थियो, तर अब